एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न। पल शाह छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम, त्यही हो।
र पूजा वान एन्ड ओन्ली पुज शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, केही महिना अघिसम्म नायक पल शाह र नायिका पुज शर्मा बीच पानी बारबारसम्मको अवस्था थियो, तर केही महिना यताबाट पूजा र पलको दोस्ती फेरि बढेको छ। पूजाले निर्माण गरेको तथा सुदर्शन थापाले निर्देशन गरेको चलचित्र रामायणमा पल र पूजा फेरि नायक नायिकाको रूपमा प्रस्तुत भएका छन्। यसपछि यी दुईको सम्बन्ध फेरि राम्रो भएको हो। दर्शकवृन्द, पूजा र पलको नयाँ चलचित्र रामायण यही 21 भदौबाट रिलिज हुँदैछ। यी दुवै अहिले यो चलचित्रप्रति निकै आशावादी छन्। विगतका आफ्नो चलचित्रको रिलिजको समयमा प्राय रुने गरेकी नायिका पुज शर्माले अब रोएर फिल्म नचल्ने समेत बताएकी छिन्। यसपटक आफूसँग पल शाह भएकोले अब रुनु नपर्ने, चलचित्र आफै चल्ने यी नायिकाको दावी छ। नायक पल शाहले पनि पूजासँगको यो चलचित्र पनि दर्शकका लागि त्यत्तिकै सरप्राइज हुने बताएका छन्। यो चलचित्रमा उनी दोहोरो भूमिकामा छन्। शुक्रबार काठमाडौँमा यो चलचित्रको टिजर रिलिज गरिएको छ। टिजर हेर्दा यो एक्सन प्रधान चलचित्र छ। सो कार्यक्रममा पल शाह, पुज शर्मा, सुदर्शन थापा लगायतले चलचित्र रामायणबारे के भने सो रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब लागौँ कार्यक्रमतर्फ नै।
एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न। पल शाह छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम, त्यही हो। रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु र त्यही हो।
र Puja one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइरहोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। फिल्मको हाम्रो क्याप्टन अफ the सिप हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भन्ने चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ, कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो।
मलाई चाहिँ गाइड गरिदिनु भयो, यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि।
र बाँकी हाम्रो प्रकाश राजा हाम्रो र हाम्रो उहाँको कैलाशजीदेखि प्रदीपजीदेखि सम्पूर्ण रजिताजी, सरी म अर्कै सम्झिरहेको थिएँ, र सम्पूर्ण मेरो जति हुनुहुन्छ मेरो कलाकार साथीहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्न बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो।
र म डिरेक्टर सुदर्शन थापाज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ।
मैले त अघि नै भनेको हो है, सबैभन्दा पहिला त यो रामायणको टिजर जे हेऱ्यौँ हामीले, त्यो बन्नको लागि मेहनती हातहरू जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ है, अब कलाकारहरू हुनुहुन्छ, यसको राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिरहनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि त यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइको कहाँ छ है, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लाएर बसिरहेको छ है। अनि जति पनि हुनुहुन्छ हाम्रो श्री भाइ, श्रीसित पहिलोचोटि काम गरेको, श्रीले अब मैले के भन्नु, टिजरमा देखिसकेको छु, मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ होइन। तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन। बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21मा चलचित्र रिलिज हुँदैछ, के भन्नु अरू के छ सचित? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो आउँछ। मैले बोल्ने भन्दा पनि के भन्दाखेरि आज हेर्न आएको कार्यक्रममा चाहिँ मेरो जति पनि बोली छ, मेरो जति पनि मतलब भिजन छ, मेरो जति पनि जोड छ, त्यो सबै टिजरमा देखिने हो आजको दिनमा र भविष्यमा फिल्ममा देखिन्छ होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि आज मेरो बोली भनेकै स्क्रिन हो र स्क्रिनलाई हेरिदिनु होला, यसको आधारमा मूल्याङ्कन गरिदिनु होला। मेरो बोली भनेकै टिजर हो, बाँकी दिनमा अझै यसको कन्टेन्टहरू आउँदै गर्दा कुरा गरौँला। यति नै भन्न चाहेँ मैले।
यो रामायणको टिजर हजुरलाई कस्तो लाग्यो? होइन, ठिकै छ। अब टिजरले हामीले भन्दा पनि अब टिजरले कतिको के हुन्छ होइन। सर्वप्रथम म यस रामायण टिमका डिरेक्टर सुदर्शन दाईलाई एकदम सम्झिन चाहन्छु। मैले गरेको एउटा क्यारेक्टर मलाई एकदम मेरो लाइफमा च्यालेन्ज थियो भनौँ न, एउटा छुट्टै किसिमको मधेसको एउटा तराईको एउटा क्यारेक्टर दाईले मलाई सक्छस् सक्दैनस् भनेर एउटा जस विश्वासका साथ मलाई दिनुभएको छ, त्यसको लागि दाईलाई मनदेखि नै नमन। अरू त अब टिजर, अब पूजा म्याम अनि हाम्रो पल राजा सबैलाई बधाई, हाम्रो टिमलाई नै बधाई। Thank you so much.
मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ।
नमस्कार, मेरो नाम रजिता पराजुली। म चाहिँ एकदमै नयाँ फेस हो। सो मेरो यो चाहिँ फर्स्ट डेब्यू रहेको छ र thank you so much पूजाजी अनि हाम्रो सुदर्शन थापा, जसले चाहिँ मलाई बिलिभ गरेर चाहिँ यो मुभीमा लिनुभयो र तपाईँहरूलाई पनि thank you so much आइदिनु भयो। आशा छ अब टिजरमा चाहिँ छैन, so because it's just a teaser, मुभीमा चाहिँ देख्न सक्नुहुनेछ मलाई। त्यही हो, आगामी दिनहरूमा पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र मुभी क्षेत्रमा अब पाइला टेकिसकेको छु र अगाडि पनि तपाईँहरूको साथ र सहयोगले अगाडि बढ्दै जान्छु भन्ने आशा रहेको छ।